2072 सालको भूकम्पले पूर्ण रूपमा क्षति भएको देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार कात्तिक महिनाभित्र सम्पन्न गर्ने गरी पुनर्निर्माण भइराखेको छ। कोभिड-19 का कारण निर्माण कार्यमा असर पर्दा केही समय ढिलो हुने भए पनि मुख्य भवनको पुनर्निर्माण कात्तिक महिनाभित्र सम्पन्न गर्ने गरी काम भइराखेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले बताएको छ। सिंहदरबार देशको मुख्य प्रशासनिक निकाय हो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले निजी निवासको रूपमा सन् 1903मा सिंहदरबार बनाउन लगाएका थिए, तर त्यसपछि सिंहदरबारलाई मुख्य प्रशासनिक केन्द्रको रूपमा परिणत गरियो। प्रधानमन्त्रीको कार्यालय तथा अन्य सरकारी मन्त्रालयका कार्यालयहरू सिंहदरबारभित्र छन्। ऐतिहासिक सिंहदरबारको मुख्य प्रशासनिक भवन 2072 सालको भूकम्पले लगभग नष्ट हुने अवस्थामा पुर्यायो। त्यसपछि केही वर्ष सिंहदरबारको पुनर्निर्माण हुन सकेन। अहिले भने पुनर्निर्माणले गति लिएको छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्माले सिंहदरबारमा क्षति भएका मुख्य दुई भवनहरू, जसमा पूर्वपट्टिको सी आकारको भवन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहने भवन र पश्चिमपट्टिको मोहडाको प्रबलीकरण रेट्रोफिटिङ विधिबाट पुनर्निर्माणको कार्य भइराखेको बताए। मुख्य प्रशासनिक भवन जहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रहनेछ, उक्त भवनको पुनर्निर्माण आगामी कार्तिक महिनाभित्रमा सम्पन्न गर्ने योजना अनुसार काम भइरहेको छ। भदौ महिनाभित्रमा पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य भए पनि कोरोना भाइरसका कारण काममा असर परेकाले कार्तिक महिनाभित्र सम्पन्न गर्ने योजना अनुसार काम भइराखेको विश्वकर्माले बताए। पश्चिमपट्टिको मोहडा जटिल प्रकृतिको भएको र बहुमूल्य सामानहरू समेत रहेकाले त्यसलाई जोगाइराख्ने गरी काम भइरहेको उनले बताए। पश्चिम मोहडाको पुनर्निर्माण 2078 असोज मसान्तसम्म सक्ने समय सीमा रहे पनि चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइराखेको विश्वकर्माले बताए।
पूर्वपट्टिको सी आकारको भवन हामी बढीमा अब हामीलाई लाग्ने भनेको यो यदि यो अहिले कोरोना कोभिड-19को जुन प्रभाव नभएको भए हामी भदौको फर्स्ट विकमा सक्ने हाम्रो टार्गेट थियो, हाम्रो उद्देश्य थियो सी आकारको जो पूर्वपट्टिको। तर यो कोरोनाको यो विश्वव्यापी कोरोनाको यो प्रभाव असरले गर्दा केही लमिन सक्छ। तर पनि हामी के छ भने हामी यो पहिलो चौमासिक भनेको मङ्सिरभित्र हामी मङ्सिर अझ यो अझ कार्तिकभित्रै हामी त्यसलाई चाहिँ सक्छौँ। हामी त्यसरी हामीले कामहरू अगाडि बढाइरहेका छौँ। र तर यो जो पश्चिमपट्टिको जो मोहडा छ त्यो अलि जटिल प्रकृतिको कामहरू छ। त्यसका बहुमूल्य सामानहरू बचाएर राख्नुपर्ने, त्यसलाई किनभने त्यो पछि फेरि रेट्रोफिटिङ गरिसकेपछि जस्ताको तस्तो ठाउँमा फेरि राख्नुपर्ने, तिनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने, तिनीहरूको सुरक्षा गर्नुपर्ने र कलाकृतिको काम भएकोले त्यो समय बढी लाग्छ। त्यसकारण त्यसको हालाकि म्याद हामीसँग अहिले बल्ल अब हाम्रो 78 यो 77 को अझै 78सम्म हाम्रो म्याद छ, 78 असोजसम्म हाम्रो म्याद छ। तर पनि हामी के गर्छौँ भने यसलाई चाहिँ सकभर छिटै यही आर्थिक वर्षभित्र त्यो पनि पश्चिमपट्टिको मोहडा पनि सक्ने, तर पूर्वपट्टिको मुख्य प्रशासनिक भवन जो प्रधानमन्त्रीज्यूलाई चाहिँ हामी सम्भवतः यही पहिलो चौमासिकभित्रै अझै हाम्रो उद्देश्य के छ भने कार्तिकको पहिलो हप्ताभित्र सक्ने गरी प्रधानमन्त्रीलाई त्यहाँ यो सम्मानित प्रधानमन्त्रीज्यूलाई हामी उहाँलाई चाहिँ त्यो उहाँको आफ्नै कार्यकक्षमा बसाल्ने गरी हाम्रो कामहरू अगाडि बढाइरहेछौँ। अब हेरौँ, यो कोरोना हुन त यो कोरोनाले निकै प्रभाव पारेको छ, तर पनि हामी अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हामी त्यो एचिभ गर्छौँ, त्यो पुरा गर्छौँ जस्तो लागिरहेछ।
सिंहदरबारको यो भवन युरोपेली शैलीमा बनेको छ। 2030 सालमा आगलागी भएपछि यो भवन सिमेन्ट, बालुवा, छत लगायतका वस्तु प्रयोग गरी जीर्णोद्धार गरिएको थियो। त्यसैले अहिले पनि सिमेन्ट, छत, गिट्टी, फलाम लगायत कङ्क्रिटको प्रयोग गरी ज्याकेटिङ प्रविधिबाट पुनर्निर्माण गरिएको विश्वकर्माले बताए। पश्चिमपट्टिको मोहडामा सुर्खी, चुना, फलाम, सिसा, काठ प्रयोग गरी बनाइएकाले सोही अनुसार नै पुनर्निर्माणको काम अगाडि बढाइएको छ। राणाकालमा जुन वस्तु प्रयोग गरी जस्तो प्रविधिबाट बनाइएको थियो सोही प्रविधि अनुसार नै अहिले प्रबलीकरण भइराखेको विश्वकर्माले बताए। न्यूनतम क्षति र अधिकतम संरक्षण गर्ने सिद्धान्त अनुसार भवनको प्रबलीकरण गरिएको उनको भनाइ छ।
सिंहदरबारको वास्तवमा हामीले दुईटा ब्लकलाई छुट्याएका छौँ। एउटा पूर्वपट्टिको सी आकारको ब्लक र एउटा पश्चिमपट्टिको एउटा पश्चिम मोहडा जो असाध्यै सुन्दर मोहडा छ, दुईटा छ। र पूर्वपट्टिको भाग जुन सी आकारको थियो त्यो एकचोटि आगलागी भएर जलेको थियो सिंहदरबार र त्यसमा चाहिँ यो नयाँ मेटेरियल जस्तो कि सिमेन्ट छडहरू प्रयोग भएको थियो। जो पश्चिमपट्टिको मोहडा जो असाध्यै सुन्दर कलाकृति भएको, पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण, कलाकृतिको दृष्टिले महत्त्वपूर्ण छ। र यी दुईटालाई छुट्याउँदाखेरि पूर्वपट्टिको भागमा हामी सिमेन्ट, छड, गिट्टी लगाएर तिनीहरूलाई चाहिँ बलियो गराउने, ज्याकेटिङ, प्रविधिको हिसाबले ज्याकेटिङ जस्तो स्ल्याब जस्तै एउटा भर्टिकल स्ल्याब जस्तै राखेर दुवैतिरबाट त्यसलाई चाहिँ कस्ने, त्यो ज्याकेटिङ गर्ने र फलामहरू प्रयोग गर्ने र अरू सिमेन्ट छडहरू पनि प्रयोग गर्ने गरी हामीले बढाएका छौँ। किनभने त्यो पहिले पनि त्यसमा सिमेन्ट छड र नयाँ मेटेरियल, नयाँ प्रविधिहरू प्रयोग भइसकेको छ। जुन पश्चिमपट्टिको मोहडा छ त्यसमा पुरानै जस्तो पुरानो हाम्रो सुर्खी, चुना, फलाम, सिसा, काठ जो हाम्रो जति बेला त्यो दरबार बनेको, राणाकालीन दरबार बनेको थियो, जुन मेटेरियल प्रयोग भएको थियो त्यही मेटेरियललाई, त्यही निर्माण सामग्री, त्यही प्रविधि, तर बलियो, अबको भूकम्पलाई धान्न सक्ने बलियो किसिमले त्यसलाई पनि हामीले चाहिँ फलामहरूले, विशेष गरी फलामहरूले, फलामको पाताहरू तेस्रो र ठाडो, भर्टिकल र होरिजेन्टल, र तिनीहरूलाई एउटा फ्रेम बनाएर बाहिर भित्रबाट कस्ने र कसेर चाहिँ हामीले चाहिँ त्यसलाई बलियो बनाउने, काठहरू पनि, बिमहरू काठहरू पनि राख्ने, अनि त्यसपछि अप्ठ्यारो भनौँ अझै क्रिटिकल ठाउँमा अझै त्यो फलामका बिमहरू पनि राख्ने। तर पुरानो चिजलाई चाहिँ जस्ताको तस्तै त्यसको भित्रको जुन जुन कलाकृति छ, बहुमूल्य कलाकृति छ, त्यसलाई बचाउने गरी मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने, मिनिमम ड्यामेज म्याक्सिमम कन्जर्भेसन गर्ने प्रिन्सिपलको आधारमा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यसमा हामीले कुनै पनि नयाँ मेटेरियलहरू जस्तो सिमेन्ट छड प्रयोग नगर्ने, जो आफ्नै पुरानो मेटेरियलहरू छन्, जुन एउटा पुरातात्विक हिसाबले पनि महत्त्वपूर्ण हुन्छ, त्यही मेटेरियलहरू, त्यही प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ यसलाई मजबुत गर्ने, एउटा चाहिँ प्रबलीकरण गर्ने। र प्रबलीकरण भन्दाखेरि के छ भने आउन सक्ने भूकम्पीय जोखिम रिस्कलाई पनि चाहिँ त्यसले चाहिँ समाधान गर्नुपर्छ। खालि जस्तो पहिला छ त्यत्तिकै होइन कि त्योभन्दा बढी आउन सक्ने भूकम्पको जोखिमलाई पनि त्यसले बेहोर्न सक्ने गरी हाम्रो चाहिँ डिजाइन गरेर, विज्ञ परामर्शदाता डिजाइन गरेर कन्ट्र्याक्टरबाट यसमा क्वालिफाइड कन्ट्र्याक्टरहरू छनौट गरेर त्यो कामहरू हामी अगाडि बढाउँछौँ।
आयोजनाका प्रोजेक्ट म्यानेजर प्रहलाद चापागाईले भवनको फाउन्डेसनको काम भइरहेको बताए। उनले briquettes soling, PCC, formwork, steel framing र बिम पूरा गर्ने काम भइराखेको बताए।
अहिले चाहिँ हाम्रो मेनली फाउन्डेसनको काम भइरहेको छ। फाउन्डेसन अन्तर्गत चाहिँ जस्तै अब खन्ने कामहरू भयो, एक्सकाभेसन, त्यसपछि ब्रिक सोलिङ, त्यो माथि पिसिसीको काम, अनि रेन्फोर्समेन्ट रिबार फिक्सिङ काम, फर्मवर्कको काम, अनि फर्मवर्क पछि त्यो हाम्रो चाहिँ स्टिल फ्रेमिङ रेट्रोफिटिङ भएको हुनाले त्यसलाई चाहिँ सपोर्टको लागि चाहिँ फाउन्डेसन बोल्टहरू फिक्स गर्नुपर्ने हुन्छ। फाउन्डेसन बोल्ट फिक्सिङ गरेपछि अनि बिम कङ्क्रिट गरिन्छ र त्यही बिम कङ्क्रिटको कामहरू भइरहेछ। सँगसँगै अहिले अब स्टिल फ्रेमिङ पनि, स्टिल चाहिँ हाम्रो यो नेपालमा नपाइने 350 ग्रेडको स्टिल थियो र त्यो चाहिँ अहिले हालसालै यो ल्याउन हामी सफल भएका छौँ, ल्याइएको छ। त्यसको चाहिँ बेस प्लेटको कार्यहरू चाहिँ बेस प्लेट कटिङ अनि त्यो होल गर्ने कामहरू भइरहेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहने पूर्वपट्टिको भवनको निर्माण 75 करोड रुपियाँ लागतमा सम्पन्न हुनेछ। त्यस्तै पश्चिमपट्टिको मोहडाको भ्याट बाहेक 40 करोड रुपियाँमा निर्माण सम्पन्न हुने विश्वकर्माले बताए। सिंहदरबारको पुनर्निर्माणको काम तीनवटा प्याकेजमा भएको उनको भनाइ छ। पहिलो प्याकेजको काम शर्मा न्यू टेक्निकल जेबी र डिबी मल्टी कन्सल्ट्यान्टबाट सम्पन्न भइसकेको छ, जस अन्तर्गतको सबै काम असार महिनामा सम्पन्न भएको थियो। दोस्रो प्याकेजमा इन्टेरियर, प्लम्बिङ लगायतका काम भइरहेको छ। यो काम कार्तिकको पहिलो साताभित्र सम्पन्न गर्न लक्ष्य राखिएको विश्वकर्माले बताए। त्यसको काम शर्मा न्यू टेक र माइक्रोटेक जेबीले गरिरहेको विश्वकर्माको भनाइ छ। तेस्रो प्याकेज अन्तर्गत पश्चिमपट्टिको मोहडाको कामलाई लिइएको छ, जसको काम शर्मा न्यू टेक्निकल जेबीले गरिरहेको छ।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.